नानु हो। ल खेल्दै तपाईँ दाजुभाइ कतिजना छ तपाईँको?
चारजना थियो, चारजना थियो।
हँ, चारजना दाजुभाइ हो। तपाईँ जो मरेको अहिले जो बोल्दैछ तपाईँको नाम के हो?
के म
खेम हो?
उसको नाम
होइन होइन, जो यसको बोल्दैछ, जो मरेको छ त्यसको, जो मरेको नानीको शरीरभित्र आएको एक्सिडेन्ट मरेको नाम के हो?
दिली
दिलीप। तपाईँको नाम के हो अहिले जो मरेको छ त्यसको? दिलीप हो? हो, अच्छा अच्छा, दिलीप। तपाईँ कुन चाहिँ दाजुभाइ हो?
माइलो
माइला हो?
माइलो।
खसेको त्यो माइला जो यसको शरीरमा आएको छ अहिले, उही त बोल्दैछ नि अहिले। ल अनि कसरी आउनुभयो त आज? के भयो त अन्त? के भयो? के भाग खोज्दै आएको? हाँ, भाग खोज्दै आएको? के भाग दिने अब हामीले? के गर्नु सक्छ घर परिवारले भन्नुहोस्, हो कि होइन? के गर्नु दिनु सक्छ तपाईँले भन्नुहोस्।
सधैँभरि अब गर्नु
तपाईँ यता आउनुहोस्, तपाईँ आउनुहोस्, यता आउनुहोस्। लो छोरालाई भन्नु, छोरा के दिने अब, के गर्ने? एक्सिडेन्ट भएर मरेको, के भएर एक्सिडेन्ट भएर मरेको?
भन्नु पर्यो अब नि। अब बिमारी भएर अब हेर्नु भयो, अन्त भन्नु पर्यो अब के चाहिन्छ नि।
शनिबार, बुधबार, बिहिबार के भयो सबै थाहा हुन्छ। के भएर मरेको? के भएर? ओके, के भएर मरेको तपाईँ एक्सिडेन्ट भएर? कति वर्षमा मरेको तपाईँ? कति वर्ष थियो तपाईँ मर्दाखेरि?
24 वर्ष।
24 वर्ष हो। कस्तो बाइक कसको थियो? तपाईँकै बाइक हो?
होइन, मान्छेको लागि।
मान्छेको लगेर गएको थियो तपाईँले? हो, गाउँको लगेको थियो? अच्छा अच्छा। कति तड्प्यो होला? बहुत तड्प्यो होला है। हाँ, तपाईँको प्राण कहाँ आउँको? अस्पताल लैजान जान जाने भएको, रस्तामै तोडेको, दम तोडेको?
गुवाहाटी
कति जाँदाखेरि कति नराम्रो लाग्यो होला है, दुःख लाग्छ।
दुःख
अनि केसमा चोट लागेको थियो तपाईँलाई?
छातीहरूमा, कानमा पनि, कानमा निस्केको
छातीमा लागेको थियो हो पुरै। त यत्रो दिनसम्म तपाईँ कहाँ बस्नुभएको थियो? कहाँ बस्नुभएको थियो? कहाँ घुमेको थियो? हावा बतास भएर घुमेको थियो या कुनै रुखमा बसेको थियो? कहाँ बस्नुभएको थियो? हावा बतास भएर घुमेको थियो। अच्छा अच्छा। अनि नानी चाहिँ के हो, यसलाई चोखो भएर चाहिँ भाइको शरीरमा आएको न भाइसँग मिल्थ्यो पहिला ज्यादै, चोखो भएर आएको? ल आमा त्यता जानु, तपाईँसँग कुरा गर्नु छोरासँग आफ्नो। ल के गर्ने छोरा अब त्यसको उमर होइन, अब के भन्नु, तेरो त्यति नै उमर थियो। कति साल भयो तपाईँ मरेको? हो, 5-6 वर्ष भयो, 86 वर्ष भयो।
6 वर्ष, 6 वर्ष लाग्यो। अस्ति दसैँदेखि लाग्यो।
ल अनि दसैँ छेकामा तपाईँलाई यो नानीको लागि के दिए कि दिएन? कि आमा बाबुले चढाउँछ चढाउन्न? चढाउँछ? चढाउँछ तपाईँले? चढाउँछ। फेरि सबै चढाउँछ। चढाउँछ हुनेको कारण फेरि किन यसो दुःख दिएको भाइलाई?
त्यही त।
हाँ, अब तपाईँले सिधै बताउनु के नियम छ, हामीले के गर्नु सक्छौँ तपाईँको लागि? कि हामीले के यो बाहुनको नियम दिएर जाने, झाँक्री नियमबाट जाने?
झाँक्री
झाँक्री नियमबाट जाने हो?
झाँक्री
झाँक्रीको नियमबाट जाने हो?
जाने।
अच्छा, तपाईँलाई के हो र अब काँचो बाई हो तपाईँ त, घरमा त बस्दैन त, अब बाहिर बनाए हुन्छ? हाँ, सोध्नु बाहिर हामीले तपाईँलाई एउटा थान बनायौँ, सानो एउटा कुल थान बनाउँछु, सानो काँचो बाईको लागि जग्गा दिन्छु। अब त लु भन्नु, सोध्नु न अब राम्रोसँग। छोरा तँलाई कहाँ गर्दा के होला, कसो होला भन्नुहोस् न।
कहाँ कसो गर्दाखेरि राम्रो हुन्छ तँलाई चाहिँ अब भन्नु पर्यो नि।
लु भन्नु पऱ्यो अब। लु आमासँग भेटघाट गर्नु, सबसे पहिला आमासँग भेट गर्नु।
अब के भयो, के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ, कस्तोमा शान्ति हुन्छ।
लु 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 के गर्नुपर्छ तपाईँलाई अब? के के गर्नुपर्छ? के के खाने आज? के के खाने? यत्रो वर्ष भयो, यत्रो अचानक मृत्यु भयो तपाईँको, के के खानु मन लागेछ? मासु? के के मासु खानु मन लागेछ? अरू अरू तपाईँले के खान्थ्यो? गुड्का अरू अरू के खान्थ्यो? हाँ, गुड्का खान्थ्यो अनि बियर? हाँ, मलाई छलकपट गर्दा थाहा पाइहाल्छ। बियर पनि खान्थ्यो नि, निसा पानी खान्थेन लेकिन बियर खान्थ्यो। नकोसो बियर खान्थ्यो खान्थेन?
खान्थ्यो बिहान, खान्थ्यो।
लेकिन कोही कोही बेला साथी सङ्गतमा बसेर खान्थ्यो, रोजै खान्थ्यो। नकोसो त्यस्तो खालको थियो नानी, एकदम राम्रो थियो,
हो।
राम्रो।
एकदम बुद्धि एकदम राम्रो। ठिक छ, मलाई यहाँ आङ पनि जिरिङ जिरिङ हुँदैछ। लेकिन त्यो दिन यसको मृत्यु हुन्न थियो, ए जल्दीबाजी गरे यसले, जल्दीबाजी गर्दाखेरि यस्तो भएको।
त्यही पनि अर्का
अस्पताल लिन जाँदाखेरि
आमा बिमारी छिन् भनेर ढाँटेर
जल्दीबाजी गर्दाखेरि यस्तो भएको।
सानीमाको छोरालाई।
अर्काको बाइक।
जल्दीबाजी यो नगएको भए यसको मृत्यु पनि थिएन, बुझ्नुभयो? यसको मृत्यु बहुत बहुत नराम्रो लाग्छ मलाई, बहुत दुःख लाग्छ यस्तो चिजलाई मलाई, कि यो चिजलाई गर्दाखेरि मलाई नराम्रो लाग्यो यस्तो गर्दाखेरि चाहिँ।
अब भन्नु पर्यो के के चाहिन्छ, के के गर्नुपर्छ नि। अब भनेपछि पो जानिन्छ त, अनि गर्न पनि राम्रो सजिलो हुन्छ, सजिलो हाम्रो लागि।
लो अब चाहिँ के के गर्नुपर्छ अब बाबुलाई? म अब चाहिँ झाँक्रीको नियम गरेर गयो भने चाहिँ अब बाहिर चाहिँ काँचो वायु बनाएर राख्छु, भित्र कुलमा हुन्छ न बाहिर राख्नुहुन्छ?
भित्र।
तपाईँले भन्नुहोस्, अब कुलमा राख्छ नि यसलाई बाहिर राख्छ?
अब को नि त कस्तोमा राख्दाखेरि अब उसले के भन्छ अब।
उसको त आफ्नो आफै मरेको, आफै बिचरा एक्सिडेन्ट मरेको, झुन्डेर मरेको भए यसलाई हामीले बाहिर राख्नु सक्थ्यो।
कुलमै बसेपछि राम्रो।
यो त एक्सिडेन्ट भएर मरेको त दोस्राले आफै एक्सिडेन्ट गरेको, तपाईँले के यसलाई भित्र राख्नु पर्यो।
त्यही त।
भित्र आफ्नै छोरा हो, कुलो हो बिचरा।
अब उसले त्यही त
अगर यसको छोराछोरी पनि छैन बाहिर, अगर अकाल मृत्यु भनेको जस्तो आफै मरेको भए, जस्तो कि पोइजन खाएर झुन्डेर मरेको भए अलग, यो त कसैको भलाइको लागि जाँदाखेरि मरेको होइन।
छैन। जाँदाखेरि
त्यसकारण यसलाई कुलमा बसाउनु पर्यो। एउटा छोरा दिएर यसलाई एउटा आफ्नो छोरालाई राखी पूजा गरेर हमेसा पूजा गर्नु।
अर्काको काममै गएर
तपाईँलाई कुलमा राख्ने नानीलाई कुलमै बस्ने।
टोलमा
आज के के पूजामा अब के के चाहिन्छ तपाईँलाई कुलमा राख्दाखेरि?
त्यो भन्नु पर्यो अब।
के के चाहिन्छ कुलमा राख्दाखेरि? पूजापाठमा राख्दाखेरि के के चाहिन्छ अब बोल्ने? अब फल फ्रुट दिन्छ, हानमार गर्नुपर्छ, के गर्नुपर्छ?
फलफुल दिन्छ, फलफुल,
फल फ्रुट, फल फ्रुटमा के के चाहिन्छ खानेकुरोहरू?
आपेल, अङ्गुर।
अरू अरू अङ्गुर चाहिन्छ। त्यो कहिले कहिले पूजा गर्नुपर्छ? कहिले कहिले पूजा गर्नुपर्छ? कुन कुन दिन पूजा गर्नुपर्छ या पूर्णिमा औँसीमा पूजा गर्नुपर्छ? के के दिन गर्नुपर्छ? पूर्णिमा औँसीमा हुन्छ। त्यसको भाइलाई दिँदा त गर्दैन नि पक्का? साँचो हो नि? तपाईँ आज मलाई नराम्रो लाग्यो किनकि यसको त्यति बेला उमेर बहुत लम्बा थियो यसको है, यो दोस्रोले गर्दाखेरि यो खसेको। यो नानी त खेल्दै खेल्दै आइज यसको शरीरभित्र बस, अब खेल्दै खेल्दै आउनुपर्छ। लु मलाई खुसी लाग्यो आज काँचो भाइहरू यसरी आउँदाखेरि बहुत राम्रो लाग्यो। घरमा कुलमा जग्गा चाहिन्छ, भाइलाई 2 वर्ष भयो पक्रेको, बहुत राम्रो लाग्यो मलाई। हो यसरी बोलेको राम्रो। र नानी बहुत ज्ञानी पनि रहेछ, बुझ्नुभयो? नानी बहुत ज्ञानी हो, बुझ्नुभयो? नानी ज्ञानी थियो, यो एकदम ज्ञानी नानी रहेछ।
ज्ञानी थियो नि त दुनियाँ संसार त्यहाँ चेताउँदो कसैले नराम्रो भन्ने चाहिँ मान्छे
त्यति साह्रो निसा पानी खाएर घुम्ने खालको केटा होइन रहेछ, ठिक छ नि?
कहिले कहिले साथी
कहिले कहिले साथी भयो भने यसो बियर सियर बसेर खाने त्यस्तो रहेछ, त्यही पनि त्यति छ, कहिले खाएन यसले, ठिक छ नि? र सत्याङमा लोइ सत्याङमा नानीको शरीरमा फेरि खेल्ने हो, सत्याङमा पुरा खेलेर जाने हो, पुरा आङमा पुरै पुरा राम्रोसित आउने हो। ल अब खेल्दै खेल्दै आउनुपर्छ, पुरा खेल्दै खेल्दै आउनुपर्छ। अच्छा तपाईँ चोखो छ, भाइ चोखो छ, त्यस कारणले बस्यो। भाइलाई घरको कति माया लाग्दैछ घरको अहिले कस्तो लाग्दैछ? धेरै याद आउँदैछ घरको? यसको छोराछोरी छ कि छैन?
छैन।
छोराछोरी छैन बाबु तेरो? छैन, भर्खर बिहा गरेको थियो। बुढीको लागि के भन्नु चाहन्छ? माया लाग्छ? बुढीको नाम के हो? रानु? नानु हो? रानु हो न नानु हो? नानु हो। बुढीसँग बात गर्ने एकबार। बुढी छ न गयो, अर्कोसँग बिहा भयो?
अर्कोसँग बिहे भएर नानी,
ए छोडिदिनु छोडिदिनु। तर त्यो त्यसको त भइसक्यो अरे, विवाह सिवाह भइसक्यो अरे, कोही छैन,
अब 6 वर्षै भइसक्यो।
त्यो पनि हामीले घरमा आउन जान दिन्छौँ।
कोही बात छैन उसको, किनकि उसको पनि जिन्दगी अब त गइहाल्ने छैन, कोही यसो दुःखी त छैन नि।
आउँछ घरमा, माया लाग्छ। अब घरमा बसेको नि बसेको पनि आएको थियो, अस्ति पनि आयो।
तँलाई आफ्नो घरमा खानपान बनाएर नानीलाई अब यो शरीरमा आएको यसको लागि चाहिँ राख्छ हो। अब के अरे यसले पनि यसलाई चाहिँ नानीलाई चाहिँ यसलाई चाहिँ जुठो मुठो नगरिदिनु, जुठो मुठो नगरिदिनु, यो मरो पोरोमा नलैजान दिनु। कहाँ कहाँ जानुहुन्न यो नानी भन अब?
मरेको जग्गामा।
मरेको जग्गा अरू अरू सुवासुतमा जानुहुन्न। अब भाइको छोरी छोडिदिन्छ, कुलमा बस्छ नि, कुलमा ठिक। कुलमा अब यही दिनमा अब यो पूर्णिमाको दिनमा यसलाई कसले पूजा गर्नुपर्छ? भाइले पूजा गर्नु हुन्छ? लु दाजु बस मलाई छोडिदियो भने गरे हुन्छ। अहिले चाहिँ झाँक्रीको नियम गर्छु म है। लु के के खाने, के खाने पहिला बाबु? सबसे पहिला पानी दियो यसलाई, पानी दिने, पानी ल्याउनु, चोखो पानी ल्याउनु,
हो त्यहाँ।
पानी ल्याइदिनु, चोखो पानी, चोखो पानी, ल चोखो पानी। आज राम्रोसित आयो, बहुत राम्रो खुसी लाग्यो। अब होइन यत्रोहरू गरेर दुःख भयो। तर अब के खाने भयो भन अब? आज कति सालको बादमा आइछ? आज मरेको बादमा कति सत्य आइछ भाइको शरीरमा? पुरा भाइको शरीरमा खेल्दै आइछ, राम्रोसित जाउँ भन अब। भन्नु के खानु चाहिन्छ तर के चाहियो अब भन्न त, हामी दिउँला। के चाहियो अब? माछा? माछाले छ खानेकुरो के छ सबैले लानु। यस्तो नम्बर दिएर जाने नानीको मैले खोज्दा खोज्दा पनि भेटेको छैन।
मैले यहाँ बसेर एक दुईवटा सिकाउँदै जान्थेँ, सिकाउँदै जान्थेँ, लग्दै जान्थेँ, नानीलाई खेलाउँदै जान्थेँ। मैले बोलाउनु पर्थ्यो, मैले नम्बरै छैन, नम्बर दिएर जानु। मैले पूजाको टाइममा यसलाई सिकाउँदै जान्थेँ, सब त लस्ता लगाइदिँदै लाउँदै जान्थ्यो, सिकाउँदै लैजान्थेँ मैले। खै त्यो एउटा प्लेट लिनु त हाम्रो तर्फबाट, लु त त्यहाँबाट प्लेट लिनु तपाईँ। यत्रो साल भयो, कति साल भयो खसेको यो?
बुहारीहरू पनि
6 साल,
ए बुहारीहरू छैन?
नेपाल
6 साल
कमसेकम 5 पुरा पुगेर चाहिँ लाग्यो अब।
नेपाल
6 लाग्यो है।
यो एक्लै?
उसलाई छोडिदियो, उसलाई
के भएर खस्यो?
बाइक एक्सिडेन्ट।
ओइ तँ एक्लै छ यहाँ घरमा?
ए नानीहरू छ?
हजुरको तँ एक्लै?
ए
अहिले अहिले अहिले
चुप गर।
जग्गुसँग बात गर्ला त नानी, त्यसलो जग्गु सग्गु यहाँ छैन, झाँक्री भएछ अहिले। के बिदा पारेको यसरी हाल्नु कति राम्रो, कति राम्रो हो कि होइन?
घरमा पनि त्यो दिन पनि घरमा माछा ल्याएर उसैले पकाउन दिएर आएर खान्छु भनेर गएको।
खानै नपाएको नि त्यो माछा खानु पाएन,
खान पाएन।
खान पाएन पाएन।
त्यस कारणले माछा खान्छु भन्नु।
माछाकै टिम थियो त्यो।
देख्नुभयो नि, त्यो म आश गर्छ, म अब गएर खान्छु, त्यस कारणले माछै मागेँ यसले, बुझ्नुभयो नि, हो कि होइन?
माछा
त्यस कारणले गर्दाखेरि
हामी चाहिँ अब गाई गोरु पालेको थियौँ नि त, अलिक बुढाबुढीको अब प्रवासीमा अब
कति रुवावासी भयो होला है,
म त त्यतिखेर यहाँ थिइनँ, नेपाल हुन्थ्यो।
नेपाल गएको।
तर के भयो भाइ हो,
मेरो भाइ, ऊ पनि भाइ हो, अब बुहारी हो, मम्मी।
त्यति भयो।
चारजना छोरा एक बुनी छोरी, सबैभन्दा ठुली यो हो।
नेपाल कहाँ बस्नुहुन्छ?
हामीहरू चुम्लिङटार पहाड
कहाँ आसामको मान्छे नेपालमा पुग्यो।
यहीँको हुनुहुन्थ्यो नि त श्रीमान पनि।
श्रीमान पनि थियो होला, त्यहाँनिर एउटा बिजनेस गर्नु लागेको थियो होला, कहीँ गाईगोठ खोलेर आएको थियो होला।
बिग्ने छैन होइन, ससुराहरू चाहिँ वहीँको हुनुहुन्थ्यो पहिले, अनि अहिले हामी चाहिँ यहीँ छौँ।
अनि ल ल ल ल ल अब राम्रोसँग खाने हो, आस्ते आस्ते गरेर बिदाबारी गर्ने हो। हामीले यसरी बोलाउनुपर्छ। कहाँ गयो नानी, कहाँ गयो त्यो, कहाँ गयो त्यो?
यहीँ बसिरहेको छु।
सिक्ने हो, ठिक छ नि, यहाँ म सिकाउँछु, ठिक छ नि।
आइज
त्यहाँ पछि उता पछि बस्ने हो, उता पछि ल ठुलो ठुलो हुनु ल, झन् तँलाई त 3 साल भनेको थियो होइन, त्यसको सामने ल ल ठुलो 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 त्यहाँ यिनीहरूलाई तिनको सामने देखाने हो, ठिक छ नि।
जा त पनि ऊ त्यहाँ बस्नु त्यहाँ।
त्यसको बाद जुन दिन दियो क्लास दिन्छु नि यसलाई, दियो क्लास दिनेको बादमा यहाँ कसैले हिलाउनु सक्दैन, फेरि फेदेङमा र फेदेङमा हिलाउनु सक्दैन।
ऊ त्यहाँ बस, ऊ त्यहाँ। अँ।
साँच्ची भनेको सक्दैन हिलाउनु, जतातता धामी झाँक्री गर्नु सक्छ यसले, जहाँ पनि गर्नु सक्छ, जसले बोलाए जानु सक्छ, एकदम आफै खेल्छ। सिधै हाम्रो धामी झाँक्री त ऊ त खेलेको हो नि त पहिला, उसलाई चाहिँ रस्ता देखाउनु पर्छ कि, रस्ता देखाएन त्यस्तो।
अनि हो त्यस्तो के अरे उयो दियो कलश चाहिँ कहिले राख्ने?
बस माथि बस, त्यस्तो ल। दियो क्लास समय आउँछ नि त, भगवान्ले एउटा जुराएको हुन्छ नि समय, अब त्यो हुन्छ कि।
त्यही काकीले पनि त त्यही सोधौँ भनेर।
म ल है, यसलाई बिदा पारेको फेरि म ऊ त्यो छ बिदा पारेको सामा जे एक नम्बर गर्छ त्यो सबै। ल जय भोले जय त्रिकादशी, जय शिव शम्भु, जय गुरु गुरु गुरुनाथ, जय लडेको लडे झाँक्री, जय वनको देवता वनवासी। ल है सत्य आउनु ल है, पानी खानु झाँक्री है। ल अब चाहिँ पानी खाने हो ल है। यसो नानीलाई यसै तपाईँ काखमै एकबार यो नानी, मलाई सबै नियमहरू थाहा छ, म गुरु ज्ञानको आफै हो, एक झाँक्री हो, ठिक छ नि। ल यसै यहाँ दुनियाँको छ, यहाँ नै एकछिन तपाईँकै एकछिनमै तपाईँकै उयसमा के अरे उसमा एकछिन तपाईँको उसमा गोदमा के यो यसको यो जान्छ कि एकछिन गोदमा जान्छ, घरमा गएर बल्ल यसको पुरा होसहरू आउँछ जस्तो यसको छ। त्यति साह्रो गर्दैन, ट्याम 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 भेटा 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 भेटाइराख्छ है। तपाईँ आउँदा तपाईँ गोदमा एकैचोटि झ्यापै जान्छ। आमाको आमाभन्दा संसारमा ठुलो कोही छैन, ठिक छ नि?
परान जाने बेलामा पनि त आमा आमा भनाउने दुईखे त्यसो फुसुक्कै परान भयो।
ठिक छ नि, ठिक छ नि। त्यस कारणले मलाई तपाईँको एकदम मलाई दरकार छ यति बेला।
त्यसो भएर चाहिँ अब गाडीमा।
तपाईँ उता आउनुहोस्। यसले बहुत चाहेको थियो कि आफ्नै आमाको कोखमा जानुको लागि, पछि आफ्नै आमाको कोखमा हेर्नु सत्य हो यो घटनाहरू, मान्छेले भन्छ होइन होला, सत्य हो, ठिक छ नि। यही हो संसार। ल पहिला आमा खोजेको थिइस्, मलाई किन आमालाई बोलायो? ल आमाको कोखमा जा, अब एकैचोटि घरमा गएर उठ्ला है, आमा कोखमा जा, चल कसै अब आमा कोखमा जा, आमा कोखमा सुत्छ एकछिन है, ल आफै जङ्गल लड्छ अब यो है। शान्ति एकछिन पछि एकछिन जब त्यसको मन शान्ति हुन्छ नि, बल्ल आफै हुन्छ नि, ठिक छ नि। अब यो बहुत आमा खोजेको रहेछ कि, बहुत खोजेको रहेछ। कोही छैन बहिनी, कोही छैन। त्यही पनि भाइ आइ त गयो, सोच्दा अब दुईवटा भाइ भयो, हो कि होइन? यसकै साथमा दुईवटा भाइ भयो, हो कि होइन? यसकै शरीरमा चाहिँ भाइ दुईवटा भयो।
अब आफै उठ्छ आफै, जब छोड्छ नि आफै जुरुक्कै उठ्छ है। छोड्यो भने तपाईँ काखमा जानु खोजेको थियो त्यसले आमा आमा खोजेको रहेछ। कोही छैन बहिनी, संसारमा यस्तो हुँदैको।
अनि घर पनि कतिखेर पनि अब आमा आमा मलाई यस्तो भयो भन्छ, अनि पनि हात मुटु भयो मेरो भन्छ, छाती खान्न खाना खाना भन्छ, लुगा खोलेर अनि खान पनि दिन्छ अब छाती।
ल भयो, यहाँ आइज, अब यहाँ आइज। जय भोलेनाथ, जय त्रिकाल, जय शिव, जय राम्रो छ मेरो नानी, राम्रो होस्, तैँले भलो होस्, ठुलो मान्छे बनोस् मेरो नानी। नानीले आफ्नो भाइलाई चाहिँ अब छोडिदिए, उहीँ घरमा गएर पकड है। अब चाहिँ है घरमा पकड्नु बार बार नआइज, तँलाई जति मन लाग्छ आउनु। आमाले पूर्णिमा तक तैँले खेल्नु सक्छ, पूर्णिमाको दिनमा कुलमा तँलाई पूजा पाठ गरिजान्छ है। तँ एकदम बहुत बहुत मलाई नराम्रो लाग्यो है, एकदम नराम्रो है। तेरो आत्माले शान्ति पाओस्, आत्माले शान्ति पाओस् र कुलको स्थान पाओस् हाम्रो नानीले है। जय भोलेनाथ, जय। यसको ठुलो ठुलो र पूर्ण जन्म जति चाँडो हुन्छ भोलेनाथ लट्टे गुरु लट्टे सागरीको आशीर्वादले, शिवशक्तिको आशीर्वादले, त्रिकालदृष्टिको आशीर्वादले यो नानीको पूर्ण जन्म होस्। जय शिवशङ्कर, जय गुरु बाबा। सम्पूर्ण तथा सृष्टिमा जस्तो लेखेको छ विधि विधानको अनुसार जो कर्मको अनुसार फल पाउँछ, त्यस कर्मको अनुसार यसको फल पाएको थियो। पिछले जन्मको फल पायो यसले, त्यस कारणले मनुष्यलाई प्राणीले जीव हत्या गरेर मारेको थियो, कर्मको अनुसार यसले फल पायो। अब चाहिँ फेरि राम्रो फलको यसले इन्तजार गर्दैछ, राम्रो पुण्य पनि गरेको थियो यसले, र पुण्यको फल पाओस् है भगवान्। ल शीघ्रै यसको जन्म हुन्छ, शीघ्रै 5 वर्षको भित्र यसले आफ्नो घर छोडेर पुरा जन्म हुन्छ, आफ्नो परिवारमै जन्म हुन्छ है। जय भोले, परिवारकै उसमा जन्म हुन्छ है। जय भोलेनाथ, जय त्रिकाल, जय। अब यसको जन्म हुन्छ फेरि है, आफ्नो परिवारमै जन्म हुन्छ है, बुझ्नुभयो नि? यिनीहरूले उठायो त तल आएको साको छोड्न मन्दिरमा ढोकर ट्याक टुक ठिक हो गया। यस्तो यस्तो हो ठिक। अँ ल ठुलो ठुलो हुनु सौभाग्य भनेर दादा म आउँछु कि आउँछु भनेर आएको थिएँ। ल ठिक छ। यस्तो यस्तो हल्का गर्छ यसरी अलिक हल्का लागेको छ अहिले?
मन्दिरमा गएको
हँ, हल्का लाग्यो? अलिक दुखेछ? हँ, अलिक घोचेछ?